नमस्कार सबैजनालाई। आज चाहिँ हामी इरोदोरी फर्स्ट बुक है सोक्यु इचीको चाहिँ 5 लेसन गर्न गइरहेका छौँ है। 5 लेसनमा चाहिँ के भन्न गइरहेको छ भन्ने कुरा पढौँ है। तोत्तेमो निगियाका दे बेन्डी देश। यसमा चाहिँ हामीलाई के भन्छ भनेपछि दुईवटा विशेषणलाई कसरी जोड्ने है, एउटा सेन्टेन्समा एउटा वाक्यमा दुईवटा विशेषणलाई कसरी जोड्ने भन्ने बारेमा हामीलाई यसमा चाहिँ सिकाउन गइरहेको छ है। साउन्ड चाहिँ क्लियर छ सबैजनालाई?
क्लियर छ सेन्सेई।
ओके ल, अब चाहिँ हेरौँ। तोत्तेमो निगियाका दे बेन्डी देश भन्छ। निगियाका भनेको कस्तो भने भिडभाड है, दे बेन्डी, निगियाका र बेन्डी दुईवटा एडजेक्टिभ युज भइरहेको छ। जहिले पनि हामीले दुईवटा एडजेक्टिभ एउटै सेन्टेन्स एउटै वाक्यमा युज गर्नु पर्यो भने हामीले चाहिँ पार्टिकलहरू लगाउनु पर्ने हुन्छ। पार्टिकल भन्नाले एउटा स्ट्रक्चर लगाउनु पर्ने हुन्छ। जस्तो कि यदि यी विशेषण अगाडि छ भने कुते लाग्छ, ना विशेषण अगाडि छ भने दे लाग्छ। त्यति सम्झिन्छ। दुईवटा विशेषण आयो, जोड्नु पर्यो भने यी विशेषण छ भने कुते, ना विशेषण छ भने दे. यहाँ निगियाका भनेको ना विशेषण भएकोले हामीले के लगायौँ? दे लगायौँ। निगियाका दे बेन्डी देश। यसरी चाहिँ दुईवटा विशेषणलाई एउटा वाक्यमा लेख्न सकिन्छ। यही कुरा है, यो याद गर्नु है, इक्जाम पोइन्ट अफ भ्यूमा पनि आउने हुनाले याद चाहिँ गरौँ। अब छ कोनो माची वा दौ देशका, यो माची कस्तो छ भनेको, यो बजार कस्तो छ भनेर भनेको छ है। कोनो माची वा दौ देशका कोतोवानो जुम्बिरी शब्दको तयारी भनेर दोन्ना माची कस्तो सहर रे, बेन्ड्री भनेको सुविधाजनक, कम्फर्टेबल, सुविधाजनकलाई बेन्ड्री। फुबेन असुविधाजनकलाई हामी के भन्छौँ? फुबेन। भिडभाडलाई निगियाका, शान्तलाई सिजुका, मिदोरीका ओइ हरियाली धेरै भएकोलाई के भन्ने? मिदोरीका ओइ। मिदोरीका सुकुनाई हरियाली कम भएकोलाई के भन्छ? मिदोरीका सुकुनाई। हितोगा यासासी सिन्सेचु मान्छेहरू सहयोगी दयालु भन्न खोजेको है। हितोगा चुमेताई दिल चाहिँ एकदम चिसो मन भएका मान्छेहरू अथवा असहयोगी सहयोग नगर्ने किसिमका मान्छेलाई हामीले के भन्छौँ? हितोगा चुमेताई भनेर भनिन्छ। इनाका भनेको गाउँ, तोखाई सहर, इनाका गाउँ तोखाई सहर। केसिकीका किरै भनेको भ्यू, सिन चाहिँ राम्रो भएको है, भ्यू अथवा सिन राम्रो भएकोलाई हामीले के भन्छौँ? केसिकीका किरै भनेर भन्छौँ है। यिनी शब्दहरू, यिनी चित्रहरू पनि याद गर्नुपर्छ है, यो चित्रहरू पनि राम्रोसँग याद गर्ने। ल अब हामी लिसनिङ सुन्छौँ है। मेनली अहिले भर्खरै भर्खर इक्जाम दिएको विद्यार्थीहरूबाट सुन्दा लिसनिङहरू प्राय मारुगोतोको अलि धेरै मारुगोतोको र इरोदोरी टूको आएको थियो भने एक्सप्रेसनहरू इरोदोरीबाट आएको थियो भन्ने कुरा छ। त्यसैले चाहिँ अलि राम्रोसँग ध्यान दिने है। अनि युट्युब पनि राम्रोसँग हेर्ने रे है, युट्युबका क्वेसनहरू प्र्याक्टिस चाहिँ राम्रोसँग गर्ने, मक टेस्ट चाहिँ नगरे हुन्छ, किनेर मक टेस्ट गर्नुभन्दा युट्युबका तिनी जो पहिलेदेखिका छन् नि तिनीहरू राम्रोसँग गर्दा फाइदा हुन्छ भन्ने कुरा छ है। युट्युबका टेस्टहरू राम्रोसँग गर्ने। ल अब चाहिँ हामी ल यतातिर सुनौँ के भन्छ एबिसिडी। यहाँको हामी एबिसिडी चाहिँ यहाँ लेख्ने हो है, अरू केही पनि होइन। के भन्छ? कोनो माची वा दौ दातो इत्ते मास्का भन्छ। यो बजार कस्तो छ भनेर भनेको छ। ए कारा के ए राई मासु एबाट के चाहिँ छानौँ भनेर भनेको छ। ल सुनौ त अब।
1。この町には慣れましたか？
はい、おかげさまで。
どうですか、この町は。
そうですね。とても賑やかで便利です。
そうですか。
でも、緑がちょっと少ないですね。
ああ、確かに。
दौ देशका भने है, कस्तो रहेछ अरे, कस्तो रहेछ यो माथि चाहिँ कस्तो
निगियाका बेन्ड्री अनि मिदोरीगा सुकुनाई।
है।
भनेपछि हामी यहाँ हेर्नु पर्यो है। तासकानी भनेको पक्कै पनि भनेको सर्टेनली भनेको कुरा गर्छ है। फेरि एकचोटि यो हेरेर सुन्नु त
1。この街には慣れましたか？
はい、おかげさまで。
どうですか、この街は。
そうですね。とても賑やかで便利です。
そうですか。
でも、緑がちょっと少ないですね。
ああ、確かに。
है। डेमो भनेको तर चाहिँ मिदोरीका हल्का सुक्ने छ। निगियाका दे भेन्डी देश डेमो के छ मिदोरीका चेत्तो सुक्ने देश नै। आ तासकानी ए पक्कै पनि भन्ने कुरा गर्छ। ल त्यस्तै गरेर है एको यही यिनी तिनवटा कुराहरू लेख्नु पर्यो, निगियाका भेन्डी र मिदोरीका सुकुनाई। अब दुईमा हेर त के भन्छ,
2。
この街には慣れた？
はい。
どう？この街は。
人が優しくて住みやすいです。それに景色が綺麗です。
それはよかった。
人が優しくて住みやすいです。それに景色がきれい。फेरि सुन है, कुन कुन भयो हेर त, यो हेरेर सुन।
2。
この街には慣れた？
はい。
どう？この街は。
人が優しくて住みやすいです。それに景色が綺麗です。
それはよかった。
के भयो? हितोका यासासी भयो एउटा, एउटा खेसिकीका किरै पनि भयो है। सुमी यासुई देश भनेको बस्न सजिलो। यासुई र निकुई भन्ने शब्द युज गर्यो है। यासुई है, सुमी यासुई भन्यो भने सजिलो भन्ने जस्तो अर्थ लाग्छ। यासुई भनेको सस्तो नभएर यहाँ के हुन्छ, भवसँग आयो भने सजिलो, निकुई भयो भने गाह्रो हुन्छ। अहिले ग्रामर एक्सप्लेनमा हामी चाहिँ यसलाई एक्सप्लेन गरौँला है। हितोका यासासी र केसिकीका किरै भनेर भन्यौँ है। यो दुईटा यहाँ लेख्नु जी र के चाहिँ यहाँ राख्नु पर्यो। त्यस्तै गरेर 3 नम्बर सुनौँ त,
3。
どう？この街は。
都会ですね。人も店も多くて賑やかですね。
そう。
うーん、でも人がちょっと冷たいです。
そう。
के रहेछ, के भन्यो तोकाइ रे है। अनि के रहेछ हितो चाहिँ अलिकन
टोकाइ अनि चुमेताई, हितोका चुमेताई।
सुमेताई हैन, त्यही दुईटा
हजुर।
ल तिनवटा रहेछ क्या, तिनवटा रहेछ। के भयो तोकाई चुमेताई
निकियाका पनि भन्दै थियो।
निगियाका पनि भन्यो हैन। त्यही भएर तिनवटा लगाउने है।
हजुर।
फेरि सुन,
पनि हुन्छ होला सेन्सेई।
ल फेरि सुन त, हेर
3。
どう？この街は。
都会ですね。人も店も多くて賑やかですね。
そう。
うーん、でも人がちょっと冷たいです。
हो
そう。
यसरी तिनवटा भयो है। चुमेताई भयो, एउटा याच भयो, एउटा निगियाका सी भयो, अर्को चाहिँ के भयो तोखाई भयो। तोखाई भनेको सहर है। त्यसरी तिनवटा भयो। यसरी चाहिँ भन्छ है। ल अर्को चाहिँ सुन त,
4。この街はどうですか？
この街ですか？緑が多くて静かでいいですね。
そうですね。
でも、バスが少なくてちょっと不便です。
ああ、そうですよね。
के भन्यो यो?
मिदोरीका ओई अनि सिजुका भयो अनि बेन कुबेन भयो।
फुबेन हो, सिजुका पनि छ, मिदोरीका ओइ पनि छ, तर फुबेन भन्ने कुरा गर्छ। फेरि एकचोटि सुन त, फेरि एकचोटि सुन।
4。この街はどうですか？
この街ですか？緑が多くて静かでいいですね。
そうですね。
でも、バスが少なくてちょっと不便です。
ああ、そうですよね。
बसका अलिक कम आउँदो रहेछ है, फुबेन छ, बस चाहिँ अलि ऊ छ, मिदोरी त धेरै छ है, यसरी चाहिँ भनेको छ। ल अब चाहिँ हामीलाई चाहिँ के छ भन्दा फेरि अर्को यो यतातिर हेरौँ है। तासिकानी भनेको, तासिकानी भनेको पक्कै पनि भनेको है, तासिकानी भनेको पक्कै। सुमियासी भनेको कम्फर्टेबल, बस्न सजिलो, कम्फर्टेबल हामी के सुमियासी। मिसे भनेको स्टोर, पसललाई हामीले के भन्छौँ? मिसे भन्छौँ है, त्यसरी बुझ्नु पर्यो। अब हेर, आइतेरु तोकोरोनी कोतोबा हो खाकी बास्यो भन्छ। तोत्तेमो निगियाका के होला? बेन्डी देश। निगियाका भनेको कुन विशेषण हो? ना विशेषण है। भनेपछि के हुने हो? ना विशेषण भएपछि दे, निगियाका दे बेन्डी देश। यसलाई सुन्नुभन्दा यसरी बुझेर पढ। हितोमो मिसेमो ओ, ओइ कुन विशेषण? ई विशेषण। अगाडि ई विशेषण आएपछि के गर्नुपर्छ?
विशेषण।
कुते लगाउनु पर्यो है।
कुते।
त्यस्तै मिदोरी ओ, ओइ भनेपछि ई विशेषण, कुते, कुते।
ओ कुते। यी विशेषण।
सिजुका, सिजुका भने कुन विशेषण हो?
ना विशेषण दे भयो।
ओ दे, यसरी ओ सिजुका दे ई देश ने, यसरी सब कुराहरू हेर्ने।
सिजुका दे.
त्यही पनि सुनौ है त, एकचोटि सुनेर लगाउँ ल।
とても賑やかで便利です。人も店も多くて賑やかですね。緑が多くて静かでいいですね。
त्यही कुरा है। त्यसरी जहिले पनि तिमीहरूले यसरी बुझ, ना विशेषण अगाडि छ भने ते लगाउने, दुईटा जोड्दाखेरि, ई विशेषण छ भने कुते लगाउने जोड्ने बेलामा है, अरू बेलामा होइन, फेरि जोड्ने बेलामा हो। याद गर, यो त विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसन आउन सक्छन्, त्यो फेरि यही हरेक सिचुएसनमा यही हुन्छ है भन्ने त होइन है। त्यो चाहिँ जोड्ने बेलामा वाक्य संरचनामा चाहिँ यो हुन्छ भनेर भन्छ। ल अब एक्सप्रेसन हेरौँ है। यस्तै एक्सप्रेसनहरू इक्जाममा इरोदोरीबाटै आएको थियो अरे अहिले है, अहिले इरोदोरीबाट आएको थियो भनेर भन्दै थिए विद्यार्थीहरूले आज अस्ति यो तिहारभन्दा अगाडि पास भएका विद्यार्थीहरूले। त्यो भएर कोनो माछी निवा नारेमास्ताका यो बजारमा छ तपाईँ घुलमिल हुनुभयो त भन्दा हाई ओखागे सामादे, हजुरको कृपाले अथवा धन्यवाद, हजुर धन्यवाद। यो सहरमा चाहिँ तपाईँ घुलमिल हुनुभयो, यहाँ चाहिँ जान्नुभयो यसको बारेमा भन्दाखेरि हजुर, हजुरको कृपाले अथवा धन्यवाद भयो। दो देशका कोनो मान्छे कस्तो छ त यो बजार भन्दा सो देश ने निगियाका दे पेन्डी देश, भिडभाड र सुविधाजनक छ। सो देश ने हितोका यासासीको त्यस सुमियासै देश, मान्छे सहयोगी भएर बस्न सजिलो छ है, सहयोगी भएर है, भिडभाड भएर अब एकदम सुविधाजनक छ अथवा सहयोगी भएर बस्न सजिलो छ। यसरी एर भने जस्तो अर्थमा हामीले युज गरेका छौँ यहाँनिर है। आफूले बनाउने यसलाई चाहिँ केमा कस्तोमा युज गर्न सकिन्छ भनेर नेपाली एक्ज्याक्ट जस्तो जापानी छ त्यसको एक्ज्याक्ट नेपाली चाहिँ नहुन सक्छ, आफूले मिलाउनु पर्ने हुन्छ है। सो देशका हो र तेमो मिदोरी गा सुकुनाई देश, हरियाली कम छ भनेको मिदोरी गा सुकुनाई देश। सोरेनी खेसिकीका किरै देश भनेको साथसाथै, सोरेनी भनेको के हो? साथसाथै, देमो भने बट भयो, तर मिदोरी कम छ भन्छ। यदि अरू पनि थप्न पर्यो, यो कुरा राम्रो छ अरू पनि राम्रो छ भन्नु पर्यो, सोरेनी भने साथसाथै भन्ने, कुनै पनि चिजलाई बढाउनु पर्यो भने सोरेनी लगाउने, तर भन्नु पर्यो भने देमो लगाउने है। यो कुरा चाहिँ याद गर्नु है, तर लगाउनु पर्यो देमो भइहाल्यो, साथसाथै अरू पनि छ भन्दा सोरेनी लगाउने। सौ देशका अथवा सौ देश नै, यसरी चाहिँ हामीले यसलाई हो नि ए हो र भनेर यसरी चाहिँ रिप्लाई दिन सक्छौँ। यो दुईटाको कुराकानीको रिप्लाई हो है, त्यो कुरा बुझ्ने है जहिले पनि। यदि कुनै कुरालाई अगाडि बढाउनु छ, राम्रो सुनिरहेछ अथवा यसको साथसाथै अरू पनि छ भन्दा सोरेनी हुन्छ, होइन यो तर यस्तो नराम्रो कुरा छ भन्दाखेरि तर यस्तो छ है भनेर है, तर नराम्रो कुरा छ है यस्तै भनेर भन्दाखेरि हामीले देमो लगाउने है, त्यो कुरा चाहिँ याद गरौँ जहिले पनि याद। अब हेर टपिक टूमा जाउँ त। टपिक टूमा भन्छ बास्यो वा फुवेन दाके दो किरै देश्यो। केदो भन्ने आयो, केदो भनेको पनि गा भनेको तर भनेको के अरे केदो है, के र दो भनेको पनि तर, गा भने जस्तै हो है। कस्तोमा युज गर्ने भन्दाखेरि प्राय फुचुकेमा युज गर्ने। केमा युज गर्ने? फुचुकेमा युज गर्ने है। बास्योवा फुबेन दाकेदो आयो नि, दा किन आयो भन्दा फुचुकेमा त हामीले नाविषण नाउनलाई के गर्छौँ? दा लाउँछौँ नि त, होइन र? फुचुकेमा नाविषण नाउनलाई के भन्छ? दा लाउँछौँ, त्यही भएर दाकेदो भएको। अरू सबैमा केदो, नाविषण नाउनमा के हुन्छ? दाकेदो। बुझ्यौ नि? फुचुकेमा हामीले दा लगाउने गर्छौँ त होइन? प्रेजेन्ट टेन्समा छ भने फुचुके बनाउनु छ भने देशलाई हटाएर दा लगाउने भन्ने त हामीले पढेको पहिले हो, त्यही कुराले गर्दा यहाँ दा के दो भएको है। यो केदो हो, केदो भनेको तर हो, तर फुचुकेमा हामीले चाहिँ दा लगाउँछौँ। फुचुके बनाउँदाखेरि नाविषण नाउनमा दा लगाउने भएर दा केदो भएको, अरू केही पनि होइन। भन्न खोजेको ठाउँ चाहिँ असुविधाजनक अथवा विकट भए तापनि राम्रो छ है, असुविधाजनक ठाउँ भए तापनि राम्रो छ भन्न खोजेको है। ल अब यसको लिसनिङ सुनौ। अब यहाँ लिसनिङमा दुईवटा क्वेसन छ, इक्जाममा पनि एक्ज्याक्टली दुईवटा क्वेसन आउँछ, छवटा लिसनिङ क्वेसन, कहिलेकाहीँ 12वटै क्वेसन हुनसक्छ। फेरि यो नभन सरले छवटा भन्नुहुन्थ्यो एउटामा दुईवटा हुन्छ भनेर त्यो नसोच। कहिलेकाहीँ एउटा एउटा लिसनिङ दिएर पनि 12वटा दिन पनि सक्छ, अथवा एउटा क्वेसनमा दुईवटा, एउटा लिसनिङमा दुईवटा क्वेसन गराएर छवटा दिन पनि सक्छ, जस्तो पनि हुनसक्छ है। यो नभन कि फेरि सरले यस्तो भन्नुभएको थियो भने दुइटै फर्मेट भ्यालिड छ, आएको पनि छ, 12वटा क्वेसन पनि आएको छ एक एकवटा गरेर, कसैलाई फेरि 9वटा क्वेसन आएको छ, छवटा के अरे 3वटा जति सिङ्गल, अरू कति अरू 6वटा जति चाहिँ डबल अथवा त्यस्तै सिङ्गल कति उ गरेर अथवा कसै कसै गराएर दिएको थियो भन्दै थिएँ है। त्यो विपरीत डिफ्रेन्ट डिफ्रेन्ट ऊ सिचुएसनमा आउन सक्छ, याद गर्ने। रिडिङमा पनि कहिलेकाहीँ फेरि एउटा क्वेसन एउटा रिडिङमा एउटा क्वेसन दिन सक्छ, छोटो रिडिङ दिएर एउटा क्वेसन दिन सक्छ, नआत्तिनु है। क्वेसन चाहिँ टोटल 12वटा मात्रै हुन्छ, धेरै त्यस्तो त्योभन्दा धेरै बढाएको छैन यदि सिलेबस चेन्ज भएन भने है। त्यसैले यहाँ के भन्यो, ओसुसुमे र बासेवा दोको देशका रिकमेन्ड गरिएको कहाँ चाहिँ सुझाव दिएको छ, कहाँ राम्रो छ भनेर भनिएको छ भन्दाखेरि एकार डे एराबी मास्यो भन्छ। म इचिदो किकी मासेर पुनः एकपटक सुनौ। दुन्ना तोकोरो देशका कुन ठाउँ हो, आकार कु एराबी मास्यो, आबाट कु छानौ भनेर भन्छ है। कुन ठाउँ हो, आबाट कु छानौ है। ओसुसुमे ठाउँ चाहिँ कहाँ हो है, एबाट टी एराबी मास्यो भनेर भनेको छ। ल अब हेर भाइ सुनौ है त। यो दुईको चाहिँ यो हेरेर सिरावेर गर्ने, एकको चाहिँ यो चित्र हेरेर चाहिँ एबिसिडी पत्ता लगाउने है, त्यसरी पत्ता लगाउनु पर्ने हुन्छ। ल अब सुनौँ त।
1。休みの日にどこか行きたいんですが、いいところがありますか？そうね。スポーツは好き？はい。じゃあ、南スポーツセンターとかはどう？スポーツセンター？建物は古いけど、安くていいわよ。そうですか。
के होला यसमा? मिनामी स्पोर्ट्स सेन्टर अरे।
बी भयो, माथि चाहिँ बी भयो।
स्पोर्ट्स सेन्टर भनेपछि होइन स्पोर्ट्स गर्ने जस्तो भनेपछि बी जस्तो छ एकदम है। स्पोर्ट्स भनेपछि हामीले अलिक चित्रलाई पनि कमन सेन्स लाउनु पर्यो, बी भयो है स्पोर्ट्स सेन्टर भयो भने। अनि दोन्ना त कस्तो रहेछ?
तल फेरि यासुई र अनि फुरुई भने भनिसकेपछि आर के भयो?
हो फुरुको चाहिँ यासुई भयो है। पुरानो छ तर सस्तो छ भने है, पुरानो भएर सस्तो छ, पुरानो र सस्तो छ भन्ने किसिमले चाहिँ भनेको छ है। मिनामी सुपर सेन्टर वा दौ भनेर सोधेको छ। फेरि एकचोटि सुन त
1。休みの日にどこか行きたいんですが、いいところがありますか？そうね。スポーツは好き？はい。じゃあ、南スポーツセンターとかはどう？スポーツセンター？建物は古いけど、安くていいわよ。そうですか。
है। मिनामी स्पोर्ट्स सेन्टर वा दौ तातेमोनो वा फुरुइकेदो यासुकुते यी पायो, सस्तो र राम्रो छ भन्छ है। पुरानो भए तापनि सस्तो र राम्रो छ भन्ने कुरा गर्यो। त्यसैले दोन्ना तोकोरो भन्दा सस्तो र राम्रो भइहाल्यो नि, यासुई र फुरुई भइहाल्यो है। माथि चाहिँ स्पोर्ट्स सेन्टर भनेपछि बी भयो, हेर ऊहरू रनिङ मेसिनहरू राखेको छ, जिम सिम जस्तो देखिएको छ, टेनिस कोर्टहरू छ, स्विमिङहरू छ, सबै कुरा भएको कारणले गर्दा बी भयो, त्यसरी गराएको छ। त्यस्तै गरेर नेक्स्ट हेर्नुहोस् है, नेक्स्ट
2。
休みの日にどこか行きたいんですが、いいところがありますか？
そうだなあ。この街の人はマリンモールによく行くよ。
え、それは何ですか？
ショッピングモール。いろんな店とかレストランとかスーパーとかがあるところ。面白いけど、日曜日は人が多いかな。
そうですか。一度行ってみます。
के रहेछ? मारिन मोर कुन भयो?
सी भयो।
सी भयो। तल के भयो होला?
तल ओमोसिरोइ र हितोगा ओइ भयो।
फेरि एकचोटि सुन त ल है।
2、
休みの日にどこか行きたいんですが、いいところがありますか？
そうだなあ。この街の人はマリンモールによく行くよ。
え、それは何ですか？
ショッピングモール。いろんな店とかレストランとかスーパーとかがあるところ。面白いけど、日曜日は人が多いかな。
そうですか。一度行ってみます。
के भन्यो भनेपछि तोखा भनेको छ। तोखा भनेको जस्तै है, यो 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 चिजहरू पाउँछ भन्दा हामीले तोखा तोखा युज गर्यो। अनि एउटा खाना युज गर्यो है। निचो विवाह हितोका ओइ खाना भनेको आइतबार चाहिँ मान्छे धेरै हुन्छन् होला भने जस्तो के हुन्छन् होला भनेर एकदम आफू अनसर्टेन भएको कुरामा काना भनिन्छ है। आफू अनसर्टेन सर्टेन भएको कुरामा निचो विवाह हितोका ओइ काना भनेर एउटा त्यो पनि भनेको छ है। त्यसरी बुझ्नु पर्यो। के के भयो यसमा? सपिङ मल भयो,
माथि सी भयो, तल चाहिँ ई र भयो।
अमोसिरो हितोका होइन। ल अब
3。休みの日にどこか行きたいんですが、いいところがありますか？そうですね。立花公園はどうですか？立花公園ですか？ここから自転車で20分くらい。場所は不便だけど、綺麗ですよ。へえ。ぜひ行ってみてください。
के रहेछ? ताचिबाना कोवेन भनेपछि कोवेन भनेको पार्क जस्तो हेर त ए नै छ होइन, ए भइहाल्यो। तल के होला?
उबेन र किरे।
फुबियन छ तर के रहेछ भन्नुभएको छ है।
किरे।
ल फेरि
3。休みの日にどこか行きたいんですが、いいところがありますか？そうですね。立花公園はどうですか？立花公園ですか？ここから自転車で20分くらい。場所は不便だけど、綺麗ですよ。へえ。ぜひ行ってみてください。
है, त्यही भएर के भयो यसमा? फुबेन र किरे। यो अरू पनि बोल्ने गरौँ के, कहिले काहीँ युट्युबमा मेरो आवाज आएको छ रमाइलो हुन्छ, मेरो आवाज पनि छ यो युट्युब च्यानलमा त भन्न पाइन्छ नि त। त्यो भएर कहिले काहीँ बोल्नुपर्छ है, अरू पनि बोल्ने गरौँ, बोल्दैनौँ हामीहरू होइन, बोलेको रमाइलो हुन्छ है। त्यसरी गर्दा इन्ट्रेस्टिङ पनि हुन्छ कि सबै एउटै भनिरहेको मैले भनिरहेको सुन्नुभन्दा विद्यार्थी बोलेको सुनेपछि ऊ जो लिसनरलाई पनि अलिक सजिलो हुन्छ कि बुझ्न अलिक सजिलो हुन्छ। त्यही भएर बिचमा बोलेको राम्रो हुन्छ है। धेरै हल्ला पो गर्नु भएन, हल्का त बोल्न केही पनि हुँदैन है। मजाले ल ताचिबानाको भयो। अर्को छ त अब योमा के छ?
4。
休みの日にどこか行きたいんですが、いいところがありますか？
僕が好きなのは悠々館ですね。広くておすすめです。知ってますか？
いえ、それ何ですか？
お風呂ですよ。
え、お風呂？
食堂や休憩所もあって、一日ゆっくりできますよ。
へえ。
ちょっと遠いけど、バスがあります。
के रहेछ?
डी रहेछ।
अनि तल
तल टोहोई भयो एउटा, एउटा फेरि हिरोई भयो।
हिरो है। यो खान भनेको कस्तो अफुरो, ओन्सेन होइन कि अफुरो। हेर दुई किसिमको हुन्छ जापानमा चाहिँ पब्लिक बाथहरू यो नुहाउनेहरू। ओन्सेन भनेको एउटा ठुलो जग्गामा खाली ठाउँमा बनाइएको हुन्छ, अनि ओफुरो भनेको कस्तो भने चाहिँ ठाउँ ठाउँमा पब्लिक ठाउँमा चाहिँ बनाइएको हुन्छ। घरको त बाथ भइहाल्यो, एउटा चाहिँ पब्लिक बाथ भन्ने प्रत्येक एउटा गाउँमा एउटा जति हुन्छन् है। त्यसमा चाहिँ
खासमा सेन्से ओन्सेन भने नेचुरल्ली तातो पानी आउने ठाउँ होइन र?
भनाइ त त्यो हो, तर नेचुरल त आउँदैन होइन, बनाएरै हो, सब आर्टिफिसियल हो। नेचुरल त खै अब त्यो खै सम्भव छ छैन त थाहा भएन। सबै यिनीहरूले बनाउनु त तातो पानी आउने बनाएका हुन्, मिसिन सिसिन अब के राखेका छन् है त्यो तातो पानी, तर देख्दाखेरि नेचुरलै लाग्छ, ढुङ्गाको भित्रबाट पानी आए जस्तो लाग्छ देख्दाखेरि चाहिँ है। मजाले त्यो ढुङ्गाको बिचबाट पानी आएको पुरै तातो भएको त्यस्तो हुन्छ। एक्चुअलमा नेचुरल होला, अब खै अब कतिसम्म हो कतिसम्म होइन भनेर अब त्यो पत्ता लगाउनु। यो ओफुरोमा त पुरै आर्टिफिसियल हो, ओन्सेनमा अब भनाइअनुसार त हुनसक्छ, तर त्यस्तो पत्ता न। ज्वालामुखी विस्फोट हुने ठाउँ भए त अब नेचुरल आउला भन्नु होइन, त अलि सम्भव हुन्न। तर त्यही हो कि त्यसमा चाहिँ कुनै कपडा लाउन चाहिँ पाइँदैन है। गर्ल्स र बोइजलाई अलग अलग त हुन्छ, तर कपडाहरू लगाउनु पाइँदैन। एउटा चाहिँ यो चाहिँ सम्झिराख्नु पर्यो, कुनै पनि कपडाहरू लगायो भने हुन्न। त्यो भएर अलि लाज लाग्छ सुरु सुरुमा चाहिँ आफूहरूलाई होइन, पछि जाँदै गएपछि रमाइलो चाहिँ रमाइलो हुन्छ। भन्दा तातो पानीमा एकदम 40-42 डिग्रीको पानी हुन्छ, पहिले त खुट्टा पनि हाल्न गाह्रो परिरहेको हुन्छ, बिस्तारै त्योभित्र बसेपछि पनि आनन्द आउँछ है, सबै थकानहरू पनि ऊ हुन्छ। त्यस कारणले गर्दा एकचोटि चाहिँ जापान गएपछि चाहिँ ट्राई गर्नु होला है, त्यो युयु खान है, त्यस्तो भनेको। ल एकचोटि फेरि सुनौँ क्या हो, एकचोटि मात्रै सुनेको जस्तो।
4。
休みの日にどこか行きたいんですが、いいところがありますか？
僕が好きなのは悠々館ですね。広くておすすめです。知ってますか？
いえ、それ何ですか？
お風呂ですよ。
え、お風呂？
食堂や休憩所もあって、一日ゆっくりできますよ。
へえ。
ちょっと遠いけど、バスがあります。
हल्का टाढा छ तर बस छ है, तोइ केदो बस गाडीमा हिरोइ छ होइन, तोइ छ भनेर यसरी भन्छ। सकुजरो के के छ। ल दोकोका भनेको कतै, दोकोका कतै, तोकोरो भनेको ठाउँ, सुपोचु सेन्ता भनेको स्पोर्ट्सहरू खेल्ने केन्द्र ठाउँ, खेलकुद केन्द्र है, सुपोचु सेन्ता। तातेमोनो भनेको भवन, सपिङ मल भनेको सपिङ गर्ने ठाउँ भइहाल्यो, सपिङ मल। इत्ते मिरु गएर हेर्छु, ट्राई गर्छु अथवा गएर हेर्छु भन्दा इत्ते मिरु। बास्यो भनेको ठाउँ, सेही स्योर पक्का भन्दा हामी जेही भन्छौँ। ओसुसुमे भनेको हजुरको लागि यो चाहिँ एउटा सुझाव दिन चाहन्छु अथवा रिकमेन्ड गर्न चाहन्छु भन्दा हामीले के भन्छ ओसुसुमे। सित्तैरु थाहा पाएको, सित्तै मास भइहाल्यो। क्युकेजो भनेको क्युके रेस्ट गर्ने ठाउँलाई के भन्छ क्युकेजो है, रेस्ट एरियालाई के भन्ने क्युकेजो। अब हेर, ओन्सेयो किते आइतेरु तोकोरोरी कोतोबा खाकिमासो भनेर भनेको छ। अब हेर त यहाँ चाहिँ सुनेर लेख्ने हो है, ओन्से भनेको साउन्ड सुनेर यहाँ लेख्ने। तातेमोनो वा फुरी लगाए, यहाँ चाहिँ केदो लगाएको होला है, केदो भन्नाले बट तर यस्तो तर यस्तो भन्ने जस्तो कुराहरू गरेको होला। ल सुन त,
建物は古いけど安くていいわよ。
केदो
面白いけど日曜日は人が多いかな。
केदो भइहाल्यो,
場所は不便だけど綺麗ですよ。
केदो
ちょっと遠いけどバスがあります。
केदो है, त्यस्तो केदो बसका यसरी चाहिँ भनेको छ। केदो तर बट भनेको है केदो, यसरी चाहिँ बुझ्नु पर्यो है। यहाँ दाकेदो किनभने नापिसन नाउन भयो भने दाकेदो हुने हो, अरूमा चाहिँ केदो हुने हो है, त्यसरी चाहिँ भएको रहेछ। केदो तर भनेको है, बट भनेको तर फुसुकेमा, यो केमा फुसुकेमा भनेको त्यही कुरा चाहिँ बुझे हुन्छ। अब आयो टाउन म्याप। टाउन म्याप भनेको बजारको नक्सा भनेको, टाउनको म्याप के है, बजारको नक्सा भनेको। अब के भन्छ इरोवा माची टाउन म्याप रे, इरोवा माचीको चाहिँ टाउन म्याप भनेर भनेको छ है। यतातिर यो पढ्न दिएको छ, यसको यतातिर चाहिँ यहाँ चित्र देखाएर यहाँ चाहिँ लेख्न भनेको छ। पहिले यो तलको पढौँ है त, वर्ड मिनिङ पढौँ र अलिक सजिलो होला तपाईँलाई। उचुकुसी भनेको सुन्दर, ब्युटिफुल हामीले के भन्छौँ भने उचुकुसी ब्युटिफुल भयो। सुनाहामा भनेको बालुवाको उ के खोलाको किनारको बालुवा हुन्छ नि, त्यसलाई तटलाई हामीले सुनाहामा भन्छौँ है, समुद्रको तट है, सुनाहामा। युमे भनेको फेमस भनेर। अहिले अस्ति एउटा भाइले भन्थ्यो कि क्वेसन के आएछ भने युमेमा के आएछ, युमे मात्रै आएछ, युमे आएछ। बिचरा ऊ कन्फ्युज भएर मलाई 2 मिनट लाग्यो होला, युमे हो कि युमे हो, म कन्फ्युज भएँ भनेर त्यो हेर यति ऊ हटाएको है, अरू युमे भनेको छ एउटा, युमे भनेको छ है। कुन सही हो मलाई पत्ता लगाउन कति गाह्रो भयो भनेर भन्दै थियो कि। त्यो साना साना कुराहरू पनि हेर्ने गरौँ है। ओयोगु भनेको पौडी खेल्नु, ओखा भनेको पहाडको चुचुरालाई हामीले, पहाडलाई हामीले के भन्छ ओखा है, ओखा भनेको पहाडको चुचुरा है, पहाड। अनि अर्को छ मिवातासु भनेको हेर्नु, मिवातासु हेर्नु। युही भनेको डुब्न लागेको सूर्य भनेको सूर्य अस्त हुने बेलाको सूर्यलाई युही भनिन्छ है। आसाही भनेको उदाउन लागेको सूर्यलाई आसाही भनिन्छ भने डुब्न लागेको सूर्यलाई के भनिन्छ? युही भनिन्छ है। युही भनेको डुब्न लागेको, आसाही भनेको उदाएको, युही भनेको डुब्न लागेको। ल अब हामी यतातिर पढौँ र पत्ता लगाऊँ है। मोमिजी आनमा चाहिँ के के पाइँदो रहेछ अहिले चित्र हेर्नुपर्छ। मोमिजी आन भनेर लेखेको छ, मोमिजी आन भनेर लेखेको छ। इरोहा माचिनो मेइबुच, इरोहा माची, इरोहा भन्ने बजारको मेइबुचु भनेको प्रसिद्ध वस्तु, मेइबुचु भनेको प्रसिद्ध वस्तु, बुचु भनेको वस्तु है, प्रसिद्ध वस्तु के अरे वस्तु, मेइबुचु याद गर्नुहोस् है। मेइबुचु भनेको प्रसिद्ध वस्तु। इरोहा सोभा, इरोहा सोभा भन्ने इरोहा माचीको प्रसिद्ध वस्तु। ओ ताबेरु कोतोका देखिरु भनेको खान पाइन्छ, यो खान पाइन्छ अरे है, इरोहा सोभा भन्ने खान पाइन्छ। यासुकुते ओइसीतो ह्योबान सस्तो र मिठो भनेर रेट गरिएको छ, रेटिङ गरिएको छ। ह्योबान भनेको रिपुटेसन राम्रो छ भनेको धेरैले राम्रो रेटिङ गरेका छन् भन्दा हामीले ह्योबान भनेर भन्छ। भनेको यहाँ चाहिँ के रहेछ, इरोहा सोभा चाहिँ खान पाइन्छ, सस्तो र मिठो छ अरे। अब यहाँ तल जाउँ त हामी, के रहेछ इरोहा सोभा भन्ने कति नम्बर भयो, बी नम्बर भयो। सुरुमा एकमा के भयो, बी नम्बर। यहाँ देखाएको छ है, इरोहा सोभा खान पाइन्छ। यो मेइबुचु, मेइबुचु भनेको फेमस वस्तु है, त्यो ठाउँको फेमस वस्तुलाई हामीले मेइबुचु भन्छ, त्यसैले बी नम्बर भयो। ल अब दुईको पढौँ। दुईमा छ हानायामा कौएन। हानायामा कौएन भनेको हानायामा पहाड भन्ने कुरा, ए पार्क है, हानायामा पार्क भने हानायामा पार्क सुनेको होला। हाचिज्यू याचे नो कोएन, हाचिज्यू याचे हेक्टर भन्न खोजेको है, 80 हेक्टरको कोएन नो नाकानिवा कोएन भित्र भनेको है, कोएन भनेको पार्क है, या हाचिज्यू याचे कोएन, यो खान्जी हेर्नु त यसलाई के भन्ने कोएन है, पार्कमा नो नाकानिवा बाबेक्यू जो, बाबेक्यू भनेको पोलेर खाने के, मासुहरू पोलेर खान्छ नि त्यो ठाउँ, जियो भनेको ठाउँ है, बाबेक्यू ज्यो, ज्यो भनेको ठाउँ। या साइक्लिङ कोसु, साइक्लिङ कोसु नादोगा आरु लगायत छ। इचिनेन्ज्यू भनेको वर्षभर, इचिनेन्ज्यू वर्षभरि, इरो इरोना हाना हो मिरुको तोका देखिरु, वर्षभरि विभिन्न फुलहरू हेर्न पाइन्छ अरे है। इचिनेन्ज्यू इरो इरोना हाना हो मिरुको तोका देखिरु, वर्षभरि विभिन्न फुलहरू हेर्न पाइन्छ भन्ने कुरा गर्छ। अब हामी यतातिर जाउँ, के छ त यसको। हाना यामा कोएन भनेको एउटा त यी फुलहरू भयो, डी भयो, बार्बिक्यू गर्न पाइन्छ भनेको छ, ए भयो। अनि अर्को के भनेको छ, साइक्लिङ गर्न पाइन्छ भनेको छ, एच भयो है। बार्बिक्यू गर्न पाइन्छ, ए भयो, फुलहरू हेर्न पाइन्छ, डी भयो, साइक्लिङ गर्न पाइन्छ, के भयो, एच भयो है। यसरी तिनवटा कुराहरू भयो यसलाई। त्यस्तै गरेर अर्को छ हाम्रो यासिगाहामा भन्छ। यासिगाहामा भन्ने चाहिँ यो चाहिँ समुद्रको तट है, जहाँ चाहिँ चट्ट नुहाएर अहो सनसेटमा बालुवामा सुत्ने ठाउँलाई के भने बिच भन्छ है। त्यसमा बालुवामा सुत्छ नि त होइन मान्छेहरू, नुहाएर उठेर बस्ने। नागाकुते उचुकुसी सुनाहामागा युमे, लामो कुते किन भन्दा यी विषय आयो है, नागाईको नागाकुते, उचुकुसी भनेको सुन्दर बिच का युमे भनेको प्रसिद्ध छ, युमे छ प्रसिद्ध छ भन्छ है। लामो र सुन्दर स्यान्डवाला बिच चाहिँ प्रसिद्ध छ। नाचुवा ताकुसानो हितोका ओयोगिनी कुरु निङ्किनो बिच भन्छ। नाचुमा चाहिँ धेरै मान्छेहरू पौडी खेल्न आउने प्रसिद्ध तट भन्न खोजेको है। नाचु चाहिँ धेरै मान्छेहरू पौडी खेल्न आउने एकदम फेमस तटलाई हामीले के भनिन्छ है, बिच भयो है। त्यसरी बुझ्नु पर्यो। ल ठिक छ, यसरी चाहिँ हामीले बुझ्ने भन्ने कुरा। अब छ यो तलतिर हेरौँ त, यसको के छ, एउटा ई भयो, अर्को के भयो सी र ई भयो है। सीमा चाहिँ पौडी खेलिरहेका छन्, के भनेको लामो तटहरू देखाएको छ, सुन्दर तट भनेर भनेको छ, त्यही भएर सी र ई भयो है। अब हामी लास्ट नम्बर छ युहिनो आखा तेन बौताई है। युहिनो आखा तेन बौताई भन्ने है, सनसेटको लागि चाहिँ हेरिने पहाडको टुक्रोबाट हेरिने सनसेटको टावर है। के रहेछ, ओखानो उएकारा पहाडको टुप्पाबाट भनेको माथिबाट है, पहाडको माथिबाट। ओखा भनेको पहाड, यामा भनेको हिमालय, यामा भन्छौँ नि हामीले माउन्टेन हो, यामा भनेको माउन्टेन, जस्तो सगरमाथा यिनीहरू के भयो यामा भयो, पहाड भन्नेलाई ओखा। ओखानो उएकारा उमितो माचियो मिवातासु कोतोका देखियो, पहाडको माथिबाट समुद्र र बजार हेर्न सकिन्छ है। पहाडको माथिबाट समुद्र र बजार हेर्न सकिन्छ। युहिगा उचुकुसी भन्छ, युही भनेको साँझको सूर्यास्त राम्रो देखिन्छ, सुन्दर देखिन्छ भन्न खोजेको है। युहिगा उचुकुसी यसरी बुझौँ है। युहिगा उचुकुसी भनेको साँझको सूर्यास्त चाहिँ एकदम राम्रो देखिन्छ भनेर भन्छ। यही कुराहरू। अब यहाँ चाहिँ के हुने भयो भन्दा एउटा चाहिँ याफ भयो, अर्को चाहिँ जी भयो, जी र याफ हुने भयो है। एउटा चाहिँ साँझको सूर्यास्त हेर्नु पर्यो, अर्को चाहिँ पहाड र समुद्र हेर्नु पर्यो, त्यसैले याफ र जी हुन्छ यसमा चाहिँ। यसरी गर्ने है। अब हामीलाई यहाँ चाहिँ भनेको छ ल, आइतेरु तोकोरो नि कोतोबा खाकिमासु इरोवा सोबा हो ताबेरु कोतोगा देखिरु है। कोतोगा देखिरु रुट भर्ब प्लस कोतो नलगाइकन सकिन्न, कि त रुट भर्ब प्लस नो कि त रुट भर्ब प्लस कोतो लगाउने होइन। त्यो गर्नको लागि कुनै पनि सेन्टेन्समा युज गर्नको लागि हामीलाई कोतो लगाउनु पर्ने हुन्छ। त्यसैले ताबेरु कोतोगा देखिरु, हाना मिरु कोतोगा देखिरु, मिवातासु कोतोगा देखिरु भनेर यसरी चाहिँ हामीले गर्न सक्छौँ। कस्तो युज गर्नुहुन्छ भन्दा कोतो लगाउने है। एउटा चाहिँ नो लगाउन पनि सकिन्छ, रुट भर्ब प्लस नो गराएर, एउटा चाहिँ रुट भर्बको पछाडि कोतो लगाएर पनि हामी गर्न सक्छौँ है। सिधै रुट भर्बलाई डाइरेक्ट उसमा वाक्यमा हामीले प्रयोग गर्दैनौँ, केही न केही लगाएर मात्रै प्रयोग गर्ने गर्छौँ, त्यही कुरा हो है। रुट भर्बलाई प्रयोग गर्नु पर्यो भने कि न त भने ठाडो भाषा हुन्छ, यसलाई राम्रोसँग पोलाइट भाषा बनाउनको लागि कोतो लगाउने अथवा नो लगाउने गरिन्छ भन्ने कुरा। त्यसो मोनो, कोतो, नो यस्तो चिजहरू प्राय लगाइने गरिन्छ, त्यही कुरा बुझ है। जहिले पनि रुट भर्ब सिधै प्रयोग नहुने हुन्छ। ल अब हाम्रो खान्जी टाइम आएको छ। खान्जी पनि रेगुलर यसमा दिएको खान्जीहरू चाहिँ नबिर्सनु, यो र वर्ड मिनिङमा जो खान्जी छ तिनीहरूलाई पनि याद गर्नुहोस् है। मिनिङका खान्जी पनि याद गर्नुपर्ने हुन्छ, यसले मात्र त पुग्दैन है। माची भनेको बजार, मिसे पसल है, मिसे भनेको पसल, सोकुदो भनेको क्यान्टिन, सोकुदो क्यान्टिन, बेन्ड्री भनेको सुविधाजनक, बेन्ड्री सुविधाजनक, खुबेन असुविधाजनक, खुबेन असुविधाजनक, सिजुका शान्त, सिजुका शान्त, युमेना, युमे भनेको प्रसिद्ध, फेमसलाई हामीले के अरे युमे, ओइ धेरै, ओइ धेरै सुकुनाई थोरै है, सुकुनाई थोरै भइहाल्यो। तोइ टाढा, तोइ भनेको टाढा, यसरी बुझ्ने, तोइ टाढा, सुकुनाई थोरै, ओइ धेरै। युमेई प्रसिद्ध, सिजुका शान्त, फुबेन असुविधाजनक, पेनरी सुविधाजनक, सोकुदो क्यान्टिन, मिसे पसल, माची भनेको बजार। यसरी चाहिँ भयो है। यही कि ऊहरूलाई चाहिँ हामीले स्मार्टफोनबाट चाहिँ इन्ट्री गर्ने, न्युरोप गरेर लेख्ने रे है। मोबाइलबाट पनि टाइप गर्न सिकौँ भनेर यसले चाहिँ सिकाएको छ। यो कुराहरू लेख्ने ट्राई गरौँ। भर्खर मैले भनेको थिएँ है, दुईवटा विशेषणहरू जोड्न, वाक्यमा दुईवटा विशेषणहरू जोड्दा ना विशेषण र नाउन छ भने दे, यी विशेषण छ भने कुते है। ना विशेषण नाउन छ भने दे, यी विशेषण छ भने कुते। जस्तै कोनो माची वा तोत्तेमो निकियाका दे बेन्डी देश है। निगियाका दे, निगियाका भनेको ना विशेषण भएर दे, बेन्डी देश भयो है। त्यस्तै गरेर अर्को छ यहाँ तलतिर दिएको छ, के छ हेर त, कोनो हेन वा मिदोरीका ओ कुते, हेर त ओ कुते, किन यी विशेषण भए पर कुते लगाउने, सिजुका दे, सिजुका ना विशेषण भएपछि दे लगाउने, यी देश ने भनेर यसरी दुईवटा विशेषण होइन तिनवटा विशेषण पनि युज गर्न सकिन्छ। कोनो हेन वा यतातिर चाहिँ मिदोरीका ओ कुते हरियाली धेरै, सिजुका शान्त र अनि राम्रो छ भनेर यसरी पनि भन्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ है। यी विषयमा कुते, ना विशेषण नाउनमा दे। अब केदोमा पनि हामीले कस्तो भन्दा नर्मल्ली केदो, ना विशेषण नाउन आए पर दाकेदो। नर्मल के भयो अरे केदो, ना विशेषण नाउन आए पर के भयो दाकेदो। ना विशेषण नाउनमा के गर्ने दाकेदो। किन त ना विशेषण नाउन फुचुकेमा गरौँ त हामीले दा लगाउने गर्छौँ, त्यो दाकेदो है। फुचुकेमा चाहिँ हामीले युज गर्ने गर्छौँ केदोलाई, ना विशेषण नाउन भयो भने दाकेदो, याद गर है। जस्तै हेर ताचिबाना कोउयेन वा बास्यो वा फुबेन दाकेदो। फुबेन भनेको के भयो ना विशेषण भएको कारणले दाकेदो, किरैदे किरै देश भन्ने कुरा भयो है। त्यसरी चाहिँ युज गर्न सकिन्छ। जस्तै यहाँ भन्छ तोखाई दाकेदो मिदोरीगा ओइ देशने, बजार क्षेत्र भए पनि हरियाली धेरै छ। यहाँ छ तोइ केदो, यहाँ तोइ केदो बास गाडीमा टाढा भए पनि बस, हेर त यी विषय भएपछि केदो लगायो, टाढा भए तापनि बस छ भन्नको लागि हामीले यसरी युज गरेका छौँ केदो र दाकेदो है। नाविषण नाउनमा दाकेदो, अरूमा केदो हुन्छ, त्यति सम्झे पुग्छ। कोतोगा देखिमास, रुट भर्ब प्लस कोतोगा देखिमास, कुनै चिज गर्न सकिन्छ। रुट भर्ब प्लस कोतोगा देखिमास, कुनै पनि चिज गर्न सकिन्छ भन्नको लागि हामीले रुट भर्ब प्लस कोतोगा देखिमास। जस्तो कि इचिनेन्च्यु हिरोहिरो हाना हो मिरु कोतोगा देखिमास, वर्षभरि विभिन्न फुलहरू हेर्न सकिन्छ है। इचिनेन्च्यु हिरोहिरो हाना हो मिरु कोतोगा देखिमास, वर्षभरि विभिन्न फुलहरू हेर्न सकिन्छ। कोनो मिसे देवा झिमोतोनो रेउरियो ताबेरु कोतोगा देखिमास, यो पसलमा चाहिँ लोकल खाना खान पाइन्छ भन्न खोजेको है। लोकल कुजिनहरू खाना टेस्ट गर्न पाइन्छ भन्दा झिमोतोनो रेउरियो ताबेरु कोतोगा देखिरो अथवा देखिमास। यसरी गर्नु। ओखानो उयेकारा उमितो माची हो मिवातासु कोतोगा देखिमास, पहाडको चुचुरोबाट समुद्र र है बजार चाहिँ हेर्न सकिन्छ भनेर भनेको छ है। अलि फास्ट भयो होला, बुझिया छ के छ सबैजना, ठिक छ? धेरै फास्ट बोले कि अब के गर्ने, अलि एक घन्टाभित्र सक्नुपर्ने चाहिँ रेकर्डिङ फेरि धेरै लामो भयो भने विद्यार्थीलाई बोरिङ हुन्छ, निद लाग्छ जस्तो हुन्छ नि त। त्यही भएर तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो त भएको छैन, भयो भने बिचमा क्वेसन गर्नलाई डर्नु पर्दैन, एनी टाइम क्वेसन सोध्न मिल्छ मजाले है। अब यो सपिङ मलहरू, स्पोर्ट क्लबहरूको बारेमा देखाएको छ, यही हो न्युयोर्क सिटी भनेको बाथरुम फेसिलिटीहरू यस्तो यस्तो हुन्छन् है, यस्ता कुराहरू देखाएको छ। ल भोलि चाहिँ हामीले अर्को लेसन सुरु गर्छौँ। Thank you so much.